हजुरको जन्म कहाँ भयो?
सल्यान।
सल्यान कुन ठाउँ?
खैराबाङ।
हेराबाङ। हजुरको बुवाको नाम, आमाको नाम भन्नु।
बुवाको नाम धुन्दिराज लामिछाने, आमाको नाम कमल कुमारी लामिछाने।
अनि हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल अब त्यस्तै, अब पढ्ने भन्दा क ख मात्रै पढाए, सानोमा बिहा गरिदिए।
कति वर्षमा हजुरको बिहा भयो?
12 वर्षमा।
12 वर्षमा?
त्यही पनि सानै त हो।
हो, 12 वर्ष पनि सानै हो अहिलेको।
भाइ हेर्ने, बहिनी हेर्ने, बुइहाल्ने।
हजुर। अनि त्यसपछि बिहा गरेपछि तपाईँ यता आउनुभयो, कुन थरमा बिहा भयो हजुरको?
आचार्य थरमा।
आचार्य थरमा। कुन चाहिँ अनि हजुरको कुन चाहिँ श्रीमान हुनुहुन्छ हजुरको चाहिँ छोराहरू मध्येमा कुन चाहिँ श्रीमान हुनुहुन्छ हजुरको बुढा?
साइला हुनुहुन्छ।
साइला हुनुहुन्छ। अनि हजुर।
लीलाराजको छोरा। उत्तर कुमार कृष्णका बाबा।
हजुर।
हाम्रा साइला हुनुहुन्छ, काइला पनि हुनुहुन्न, माइला पनि हुनुहुन्न, कान्छा पनि हुनुहुन्न। साइलासित बिहा भयो मेरो।
साइलासित बिहा भयो। अनि के त्यसपछि तपाईँको कति सालमा बिहा भएको?
22 सालमा।
22 सालमा, 2022 सालमा बिहा भयो। 22 सालमा त्यस बेला प्रजातन्त्र थियो होइन?
के थियो बिर्सेँ।
बिर्सिनु भयो। अनि त्यसपछि कहाँ बिहा भयो? उहीँ सल्यानै बिहा भएको?
अयोध्या गएर।
अयोध्या गएर बिहा भयो? अयोध्या रामको राम मन्दिरमा।
राम मन्दिरमा।
ए, अयोध्या गएर बिहा भयो। अनि कति हजुरका कतिजना छोराहरू हुन्छ? छोराछोरी कतिजना हुन्छ?
मेरा 3 भाइ छोरा छन्।
हजुर।
एउटी छोरी छ।
हजुर।
3टी बुहारी छन्, 9 भाइ बहिनी नाति नातिना छन्।
के अरे जेठा छोराको चाहिँ बिहा कहाँबाट गरिदिनु भएको?
बनरीबाट।
बनरीबाट। अनि जेठा छोराका कति नानातिना?
दुईटा छन्, अब अहिले एउटी छोरी छैन।
हजुर।
दुईटा छन्, एउटा छोरा एउटी छोरी।
ल, त्यसपछि अब कान अनि माइलाको?
माइलाका दुईटा, एउटा छोरा एउटी छोरी।
माइलाको चाहिँ कहाँबाट बिहा गर्नुभएको?
डोल्पाबाट।
डोल्पाबाट। अनि त्यसपछि चाहिँ अब माइला चाहिँ
त्यही जागिरी खान गएको थियो, त्यो ल्याएर आयो।
अनि त्यसपछि ऊ अनि छोरीको?
छोरीको।
हजुर।
दुईटा छोरा।
कहाँबाट कहाँ बिहा गरिदिनु भएको छोरीको?
रोल्पा।
रोल्पा। रोल्पा कुन ठाउँ?
तेबाङ।
तेबाङ। अनि त्यसपछि चाहिँ कान्छाको चाहिँ कहाँबाट बिहा गरिदिनु भएको छ?
प्युठानबाट।
प्युठान। कुन ठाउँ प्युठान?
दम्ती।
दम्ती।
हाल अहिले आँटीपागर।
कतिजना नानातिना कान्छाको?
दुईटी छोरी एउटा छोरो।
अनि त्यसपछि अहिले कान्छाको चाहिँ के छ जागिर, के गर्दै हुन्छ कान्छाले?
व्यापार गर्छ।
के गर्नुहुन्छ कान्छाले? अरे प्रेस चलाउनुहुन्छ।
प्रेस चलाउँछ।
अनि कान्छा त्यसपछि जेठाले के गर्नुहुन्छ?
जेठाले जागिरी खान्छ वडा कार्यालयमा।
वडा कार्यालयमा। अनि त्यसपछि माइलाको?
पूजाआजा पनि गर्छ। माइलाले अदालतमा।
अदालतमा। माइलाको माइला अदालतमा, माइलाको छोरा पनि त्यही सम्बन्धी होइन अहिले?
त्यही सम्बन्धी।
अहिले नातिले पनि त्यही सम्बन्धी।
त्यही सम्बन्धी।
ल, त्यसपछि
जेठा छोरा जेठा नातिले।
हजुर, कति सालमा त हजुरहरू यहाँ बेलुवा कति सालमा आउनुभयो यहाँ?
यहीँ छौँ।
यहीँ हो?
2 वर्ष बस्यौँ फलामा।
हजुर।
नत्र यहीँ छौँ हामी, बेल्लै छौँ।
बेल्लै। ए ल, त्यो तुलसीपुरको बेल्लामा आउनुहुन्छ आमाहरू।
बेल्लै छौँ।
त्यसपछि अहिले एक्लो जीवन जस्तो जस्तो एक्लै बनाएर खानुहुन्छ, यसो गर्नुहुन्छ है, कस्तो यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? एकदम रमाइलो लाग्छ कि के लाग्छ, कस्तो लाग्छ भन्छ?
रमाइलो क्या लाग्दो, छोरा बुहारी भयो राम्रो होला।
हजुर हजुर।
तर अब उनीहरू आफ्नो आफ्नो काममा हुन्छन्, कतिखेर के हो त्यहाँबाट पनि आफै पकाइन खान्छु बसेको छु, त्यही त हो। रमाइलो मान्नु पर्यो। पाहुना पाछे आएर रमाइलो हुन्छ, एक्लै एक्लै निस्यानो।
ल, अब यसो हजुरलाई केही भजन कीर्तनहरू केही आउँछ भने यसो दुई चारवटा भजन कीर्तन सुनाइदिनुहोस्। यहाँ दाङमा छ प्रचलित पुराना भजन कीर्तनहरू यसो सुनाइदिनुहोस्। ल, हामीसँग फेरि अर्कै हजुरआमा पनि आउनुभयो। हामी अर्कै हजुरआमालाई पनि यहाँ अहिले जोड्नेछौँ यसैसँग। हामीसँग अर्को हजुरआमा पनि आइपुग्नु भएको छ।
यिनी जेठादेखि छोरी छोरी भन्नुपर्छ।
हजुर, छोरी भन्नुपर्छ तपाईँले।
1-2 वर्षले जेठा कान्छा हुन्।
ए हजुर, घर चाहिँ कहाँ पऱ्यो?
पैसा पर्यो।
बैसा पऱ्यो। अनि कति भाइ छोराछोरी छन् हजुरका?
मेरा पाँचवटी छोरी एउटा छोरा।
हजुर। पाँचवटा छोरी एउटा छोरा। अनि को कसको कहाँ कहाँबाट बिहा गरिदिनु भएको छ थाहा पाउनुहुन्छ, भन्न सक्नुहुन्छ?
छोराको बिहा यहीँ हो बेलुवा।
हजुर हजुर।
छोरीको बिहा एउटीको नेपालगञ्ज, एउटीको सीतापुर, अरू तिनटी छन् काठमाडौँ।
हजुर। अनि नाना कतिवटा छन् थाहा पाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
दुई दुईवटा दुई दुईवटा, चारवटीका दुई दुईवटा।
दुईवटा। अनि हजुर। ए, अनि छोराछोरी के के गर्छन् केही भन्न सक्नुहुन्छ?
छोराले पत्रकार
हजुर, पत्रकार। ल, छोराको नाम भन्नु त।
आशिष नेपाल।
हो, ल, आशिष नेपाललाई कोहीले चिन्नुहुन्छ भने यसरी यहाँ आशिष नेपालको आमा हुनुहुन्छ भन्ने थाहा पाउनु होला।
आमा हजुर आमा,
हजुर आमा, ल आमा, आमा भन्छ।
म आमा हुँ।
म हजुर आमा।
हजुर आमा यतै, हजुर आमा यता। ल, अब त्यसो अब दुईजनाले भजन यहाँ गाउनुहुन्छ। हामीले दाङको प्रचलित पुराना भजनहरू हामीले यहाँ दुईजना आमाहरूका मुखारबिन्दबाट सुन्नेछौँ। हजुरहरूले भजन रसस्वादन गरेर लाभ लिन सक्नुहुन्छ। ल, अब हामीले चाहिँ अहिले आमाहरूको मुखारबिन्दबाट भजन सुनौँ है त। ल।
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भगवान नारायण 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 हरि। आज हाम्रा मन्दिरमा श्री राम आए रे, आज हाम्रा मन्दिरमा श्री राम आए रे।
आज हाम्रा मन्दिरमा श्री राम आया।